प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्दा गायक प्रकाश सपुतलाई सामाजिक सञ्जालमा गालीको वर्षा।
दिनमेल सहेर कुनै भूमिगत बसेर केपी शर्मा ओलीज्यूहरूले बनाउनु भएको रहेछ र यो परिवर्तनको लागि यो भूमिका उहाँहरूको रहेछ भन्ने कुरा चाहिँ मैले धेरै पछि थाहा पाएँ। र जब थाहा पाएँ मैले उहाँ र उहाँको पुस्तालाई नयाँ पुस्ताको आज हामीले जुन नयाँ व्यवस्था पाएका छौँ, जुन वाक स्वतन्त्रता पाएका छौँ, जुन नयाँ समृद्धिको सपना देख्न पाएका छौँ, उहाँ र उहाँहरूको पुस्ताको यो योगदानको लागि म यो पुस्ताको भएको हिसाबले मनैबाट आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, लोकप्रिय गायक, सर्जक तथा अभिनेता प्रकाश सपुत अहिले सामाजिक सञ्जालमा आलोचनाको चपेटामा परेका छन्। उनीमाथि तीव्र आलोचना र गालीको वर्षा भइरहेको छ, जसको कारण हो प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको खुलेर प्रशंसा गर्नु। हालै एक सार्वजनिक कार्यक्रममा सपुतले केपी शर्मा ओलीको नेतृत्व, सङ्घर्ष र राजनीतिक यात्रा प्रशंसनीय रहेको भन्दै खुलेर समर्थन गरेका थिए। उनले ओलीलाई उत्कृष्ट नेता भन्दै उनको जीवनको सङ्घर्षको कथा प्रेरणादायी रहेको बताए। सपुतको यो अभिव्यक्तिपछि सामाजिक सञ्जालमा उनको चर्को आलोचना भइरहेको छ। केपी शर्मा ओली पछिल्लो समय विभिन्न भ्रष्टाचार काण्डहरूमा मोचिएको भन्दै आलोचना भइरहेको छ। ओली नेतृत्वको सरकारमा रहेका नेताहरूले गरेको भ्रष्टाचारलाई उनले ढाकछोप गरेको र अरू दलका नेताहरूलाई भने कारबाही गर्ने गरेको आलोचना हुँदै आएको छ। यस्तो अवस्थामा प्रकाश सपुतले ओलीको खुलेर प्रशंसा गरेपछि उनीमाथि व्यापक आलोचना भएको हो। धेरैले उनलाई अन्धभक्तको संज्ञा दिएका छन् भने केहीले कलाकारहरू राजनीतिक दलहरूको पक्षमा नउभिनु राम्रो भन्दै सुझाव दिइरहेका छन्। सपुतको बयान बाहिर आएपछि फेसबुक, ट्विटर, टिकटक जस्ता सामाजिक सञ्जालमा उनको विरोधमा हजारौं प्रतिक्रिया आएका छन्। धेरैले लेखेका छन्, कलाकारहरूले निष्पक्ष हुनुपर्छ, प्रकाश सपुतले गलत व्यक्तिको प्रशंसा गरे भन्दै आलोचना भइरहेको छ। केही प्रयोगकर्ताहरूले भने सपुतले भ्रष्टाचारको विषयमा केही नबोली ओलीको प्रशंसा गर्नु गलत हो, के उनलाई देशमा भइरहेको घोटालाबारे केही थाहा छैन? तपाईँ एक कलाकार हुनुहुन्छ, राजनीति गर्न खोज्नु भएको हो भने पार्टी खोल्नुहोस् जस्ता प्रतिक्रियाहरू आउन थालेका छन्। तर केही समर्थकहरू भने सपुतको बचाउमा आएका छन्। उनीहरूको भनाइ छ, प्रकाश सपुतले कसैलाई गाली गरेका छैनन्, मात्र सङ्घर्षको कथा सुनाएको भनेका छन्। कतिपयले लेखेका छन् कि उनको चैत्र 22मा आउन लागेको बसन्त चलचित्रमा समेत धक्का पुग्ने समेत लेखेका छन्। तर कतिपय दर्शक र श्रोताहरू चाहिँ कलाकारहरू निष्पक्ष हुनुपर्ने पक्षमा छन्। उनीहरूको तर्क छ, कलाकार भनेको सबै दर्शकको हुन्छ, कुनै एक पार्टीको मात्र होइन, जसको समर्थन गरे पनि अरू दर्शकहरू असन्तुष्ट हुन सक्छन्। यति ठूलो आलोचना भएपछि प्रकाश सपुतले हालसम्म कुनै आधिकारिक प्रतिक्रिया भने दिएका छैनन्। अब हेर्न बाँकी छ प्रकाश सपुतले यसबारे प्रतिक्रिया दिन्छन् या मौन बस्नेछन्। दर्शकवृन्द, यसबारे तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।